नमस्कार। आज हामी 1640को नोभेम्बरतिर जाँदैछौँ, जब इङ्ल्यान्डमा त्यो लङ पार्लियामेन्ट, लामो संसद सुरु भयो।
1640, निकै उथलपुथलको समय।
हो, हाम्रो आधार चाहिँ रेभोल्युसन्स युट्युब च्यानलको विश्लेषण हो। आज हामी हेर्दैछौँ राजा चार्ल्स प्रथम र संसदबीच तनाव कसरी बढ्दै गयो अनि कसरी गृहयुद्धसम्म पुग्यो त।
ठिक हो। खासमा सुरुमा त राजा विरुद्ध लगभग पुरै संसद एकै ठाउँमा थियो नि, होइन?
हो त नि, विशेष गरी त्यो धर्ममा नयाँ कुरा ल्याएको अनि संविधान विपरीत कर उठाएकोमा।
र त्यो एकताको पहिलो निशाना को बन्यो भन्दा राजाका दुई खास मान्छे।
आर्चबिशप लाउड र अर्ल अफ स्ट्राफोर्ड।
हो, विलियम लाउड र थमस वेन्टवर्थ, मतलब स्ट्राफर्ड। उनीहरूमाथि महाभियोग लाग्यो। अनि उत्तरमा स्कटल्यान्डको सेना बसेको थियो नि, त्यसले पनि संसदलाई बल दियो राजालाई थिच्न।
संसदका मागहरू पनि निकै कडा थिए, जस्तो त्यो ट्रायनियल बिल।
त्यो महत्त्वपूर्ण थियो। राजाले बोलाए नबोलाए पनि हरेक 3 वर्षमा संसद बस्नै पर्ने।
अनि अर्को, राजाले मन्त्री वा सल्लाहकार राख्दा संसदले हुन्छ भन्नुपर्ने कत्रो माग।
हो नि। राजा त सुरुमा अलि हिचकिचाए, तर अवस्था यस्तो थियो कि फेब्रुअरी 1641मा त्यो ट्रायनियल बिल मान्न बाध्य भए।
यो त राजाको लागि ठूलै संवैधानिक हार जस्तो भयो नि।
एकदम। तर बदलामा संसदका नेताहरूले राजालाई पैसा दिने अनि स्ट्राफोर्डको केसमा अलि नरम हुने जस्तो कुरा गरेका थिए। तर स्ट्राफोर्डकै मामिलामा संसदभित्रै मतभेद देखियो के।
कस्तो मतभेद?
अब अर्ल अफ बेडफोर्ड जस्ता थिए अलि नरम, जो सम्झौता गरौँ भन्नेमा थिए, तर अर्ल अफ वार्विक जस्ता कट्टरपन्थीहरू, उनीहरू त स्ट्राफोर्डलाई सिद्ध्याउनै पर्छ भन्नेमा।
सिद्ध्याउनै पर्ने, किन त्यस्तो?
एउटा सिद्धान्त छ एडम्सनको, त्यो अनुसार वार्विकको गुटले गोप्य रूपमा स्कटिसहरूलाई इङ्ल्यान्ड आउन उक्साएको थियो रे।
ओहो, त्यो त देशद्रोह हुन्थ्यो।
हो, अनि स्ट्राफोर्डलाई यो कुरा थाहा छ कि भन्ने डर थियो रे उनीहरूलाई, त्यसैले स्ट्राफोर्डलाई हटाउन चाहन्थे।
अनि स्ट्राफोर्डको मुद्दा के भयो त?
मुद्दा त चल्यो, तर प्रमाण कमजोर थियो। स्ट्राफोर्ड आफै पनि चलाक थिए, राम्रो प्रतिरक्षा गरे।
मुख्य आरोप के थियो रे?
उनले आयरल्यान्डको सेना इङ्ल्यान्ड विरुद्ध ल्याउन सल्लाह दिए भन्ने। तर त्यसको साक्षी एकजना मात्र, सर हेनरी भेन। उनी पनि पछि अलि डगमगाए।
देशद्रोहलाई त दुई साक्षी चाहिने होइन र? त्यो पनि बलियो।
त्यही त। कानुनी बाटोबाट नहुने देखेपछि संसदले अर्कै अलि खतरनाक बाटो लियो, bill of attainder.
Bill of attainder, त्यो के हो?
त्यो भनेको संसद आफैले कानुन बनाएर बहुमतले बिना पुरा सुनवाई कसैलाई दोषी ठहर्याउने एकदमै विवादास्पद प्रक्रिया।
ए, भनेपछि सिधै संसदले नै सजाय तोक्ने।
हो। अनि मे 1641मा दुईटा घटनाले स्ट्राफोर्डको भाग्य निर्णय गर्यो। एउटा, राजाले स्ट्राफोर्डलाई टावर अफ लन्डनबाट भगाउन खोजेको असफल प्रयास भयो।
अनि अर्को?
अर्को, त्यो नरम धारका नेता अर्ल अफ बेडफोर्डको अचानक बिफरले मृत्यु भयो। अब कट्टरपन्थी वार्विक गुट हावी भयो।
अनि राजा?
राजाले अन्तमा दबावमा आएर बाहिर भिडको डर, भित्र सेनाको षड्यन्त्र खुल्यो, स्ट्राफोर्डको मृत्युदण्डको आदेशमा सही गरे। मे 12मा स्ट्राफोर्ड मारिए।
चार्ल्सले पछि धेरै पछुतो मानेका थिए रे, होइन?
हो, जीवनभर पछुताए। यसपछि राजा झन चिडिए। अब उनले अर्कै चाल चाले। 1641को गर्मीमा स्कटल्यान्ड गए।
किन स्कटल्यान्ड?
त्यहाँका मान्छे फकाएर संसद विरुद्ध प्रयोग गर्ने आशामा खास गरी अर्ल अफ आर्गाइललाई आफ्नो पक्षमा पार्न खोजे।
सफल भए त?
अह, भएन। उल्टै द इन्सिडेन्ट भन्ने घटना भयो। राजाका मान्छेले आर्गाइल र ह्यामिल्टनलाई अपहरण गर्न खोजे, तर सकेनन्। राजाकै संलग्नताको शङ्का भयो।
ओहो, झन उल्टो पो परेछ।
हो नि। स्कटल्यान्डमा राजाको इज्जत पुरै गयो। नोभेम्बरमा लन्डन फर्कँदा अब रित्तो हात थिए।
यता लन्डनमा के भइरहेको थियो त?
संसदभित्रको फुट झन बढ्यो। जोन पिमको गुटले त्यो ग्रान्ड रिमन्स्ट्रान्स तयार पार्यो, राजाका सबै गल्तीहरूको लामो लिस्ट।
त्यो त ठुलै कुरा भयो होला।
भयो, तर त्यसमा बहस हुँदै गर्दा अक्टोबरमा अचानक आयरल्यान्डमा विद्रोह भयो भन्ने खबर आयो।
आइरिस विद्रोह? यसले त अवस्था झन बिगार्यो होला।
एकदम। यो नै गृहयुद्धको भनौँ प्रत्यक्ष कारण जस्तै बन्यो, किनभने अब प्रश्न उठ्यो, विद्रोह दबाउन सेना कसले चलाउने, राजाले कि संसदले?
हो त नि, मुख्य प्रश्न।
झन त्यसमाथि विद्रोहीहरूले हामी त राजाको हुकुमले उठेको भनेर हल्ला फैलाए।
सायद झुटो थियो, तर त्यसले संसद, खास गरी पिमको गुट, राजाप्रति झन्नै आगो भयो।
त्यो रिमोन्स्ट्रान्सको के भयो त?
नोभेम्बरमा एकदमै थोरै भोटले पास त भयो, तर त्यसलाई छपाएर बाँड्ने प्रस्ताव फेल भयो। तैपनि पिमले गुप्त्यो रूपमा छपाएर बाँडे।
अनि राजाको त्यो अन्तिम गल्ती जनवरी 1642 को?
जनवरी 4, राजा आफै हतियारधारी सैनिक लिएर हाउस अफ कमन्सभित्रै छिरे, पाँचजना सांसद पिम, ह्याम्डेन लगायतलाई पक्राउन।
संसद भवनभित्रै सैनिक लिएर?
हो, तर योजना लिक भइसकेको थियो। ती सांसदहरू पहिल्यै भागे।
अनि?
अनि मेरो न आँखा छ न बोली।
यो त राजाको लागि ठूलो अपमान भयो।
एकदम। उनको शक्ति कति घटिसकेछ भन्ने देखियो। त्यसको केही दिनमै जनवरी 10मा चार्ल्स लन्डन छोडेर हिँडे।
अनि फेरि कहिले फर्केलान्?
फर्के, तर 1649मा आफ्नो मृत्युदण्डको मुद्दा सुन्न मात्र। हेर्नुहोस् त, कसरी 1640मा राजा विरुद्ध एकजुट भएको संसद बिस्तारै स्ट्राफोर्डको मृत्युदण्ड, राजाका असफल चालहरू, आइरिस विद्रोह अनि त्यो पाँच सदस्य पकर्ने प्रयासपछि फुट्दै फुट्दै गृहयुद्धसम्म पुग्यो।
हो, राजाले लन्डन छोड्नु नै द्वन्द्वको सुरुवात थियो।
साँच्ची नै।
अन्त्यमा एउटा प्रश्न। दुवै पक्ष, राजा र संसद, अर्को पक्ष झुक्छ भन्ने सोचेर बसेका थिए जस्तो देखिन्छ, तर कोही झुकेनन्।
त्यस्तै भयो।
के त्यस्तो कुनै एउटा मोड, कुनै एउटा सानो घटना वा फरक निर्णय हुन सक्थ्यो होला जसले इङ्ल्यान्डलाई त्यो भयानक गृहयुद्धबाट जोगाउन सक्थ्यो? यो विचार गर्न लायक प्रश्न हो।